नमस्कार, मरुभूमि हालचालबाट नबराज पन्थीको प्राविधिक मित्र प्रसाद तिमल्सिनाको साथमा नेपालकुवेत.कमको साप्ताहिक प्रस्तुति मरुभूमि हालचाल लिएर उपस्थित भएको छु। हप्ताभरि कुवेतमा भएका गतिविधिलाई समेटेर तयार पारिने कार्यक्रम मरुभूमि हालचाल हजुरहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै गर्नुहोला। अब सुरु गरौँ यो साताको मरुभूमि हालचाल। नेपाली राजदूतावास कुवेतले फेब्रुअरी 5 तारिक एक सूचना जारी गरी आफ्नो सेवा प्रवाहलाई सहज र सरल बनाउने उद्देश्यले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म फोन उठ्ने गरी हटलाइन फोनको व्यवस्था गरेको जनाएको छ। लामो समयदेखि दूतावासमा सम्पर्क गर्दा फोन नउठ्ने गुनासो आइरहेको बखत दूतावासको यो कदमले कुवेतवासी नेपालीलाई राहत मिल्ने अनुमान गरिएको छ। दूतावासको सूचना अनुसार हटलाइन मोबाइल नम्बर 98869121 बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सम्पर्क गर्न सकिनेछ भने दूतावासका तीनवटै टेलिफोन नम्बर 2532 1603, 2532 1604 र 2532 1605मा कार्यालय समयमा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सम्पर्क गर्न सकिने दूतावासको सूचनामा उल्लेख गरिएको छ। कुवेत स्थित जारा अस्पतालमा करिब एक वर्षदेखि उपचार गराउँदै आएकी तारा थापा मगरलाई आर्थिक सहयोग सङ्कलन गर्न लुम्बिनी समाज नेपाल कुवेतले आर्थिक सङ्कलन अभियानलाई तीव्र पारेको छ। तारा थापाको स्वास्थ्य अवस्था निकै नाजुक भएको समाचार सार्वजनिक भएपछि समाजका अध्यक्ष एचपी खत्री, उपाध्यक्ष रमेश नेपाली र महासचिव रूपेन्द्र विक्रम हमालले अस्पतालमा पुगी ताराको बारेमा विस्तृत जानकारी लिए लगत्तै समाजले आर्थिक सङ्कलन अभियान सुरु गरेको थियो। हालसम्म धन्नै 500 केडी सङ्कलन भएको र आउँदो फेब्रुअरी 28सम्म आर्थिक सङ्कलन अभियान जारी रहने समाजका महासचिव रूपेन्द्र विक्रम हमालले मरुभूमि हालचालसँगको कुराकानीमा बताए। तारा थापाको उपचारसँगै आवश्यक प्रक्रिया पूरा गरी नेपाल फर्किने वातावरण मिलाउन दूतावाससँग पनि परामर्श जारी रहेको हमालले जानकारी दिएका छन्। तारा थापाको शरीरको एक भाग चल्दैन, बोलेको प्रष्ट बुझिँदैन, अहिले उनको उपचार जारी रहेको अस्पतालले जनाएको छ। नेपाल तामाङ घेदुङ कुवेतको आयोजनामा 25औं 53औं सोनाम लोसार कुवेतमा भव्य रूपमा मनाइएको छ। शुक्रबार एक समारोहको आयोजना गरी तामाङ जातिहरूको महान पर्व 28औं 53औं सोनाम लोसार बाँदर वर्ग टेलोको विदाई तथा चरा वर्ग ज्यालोको स्वागत गर्दै लामा गुरुद्वारा विशेष पूजापाठ गरी सोनाम लोसार मनाइएको हो। कार्यक्रमको प्रमुख अतिथि कुवेतका लागि नेपाली राजदूत यज्ञबहादुर हमालले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको थियो भने लामा गुरुहरूले पूजापाठ गरेका थिए। घेदुङका अध्यक्ष अमृत तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रम युग लामा र सुरेश घ्याबाले संयुक्त रूपमा सञ्चालन गरेका थिए भने उपस्थित सबैको सुनबहादुर तामाङले मन्तव्यबाट स्वागत गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि यज्ञबहादुर हमाल, एनआरएनए कुवेतका अध्यक्ष अर्जुन तामाङ, नेपाल पत्रकार महासङ्घ वैदेशिक शाखा कुवेतका अध्यक्ष हरिकृष्ण न्यौपाने, नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य राम लामा, घेदुङ कुवेतका कोषाध्यक्ष सम्मर वाइवा लगायतले 28औं 53औं सोनाम लोसारको शुभकामना मन्तव्य राखेका थिए। तामाङ संस्कार मध्येको मयु बुरिङ चेली माइत आउँदा ल्याइने कोसेली तथा माइतीहरूले चेलीहरूलाई दिइने दक्षिणा दिने कार्यक्रम समेत सम्पन्न भएको थियो। कार्यक्रममा घेदुङका कलाकारहरूद्वारा तामाङ भाषा र नेपाली भाषाका तामाङ संस्कृतिमा आधारित विभिन्न गीत तथा नृत्यहरूद्वारा उपस्थित सबैलाई मनोरञ्जन प्रदान गरेका थिए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश कुवेत आउने हुनुभएको छ। माओवादी केन्द्रको वैदेशिक भातृ सङ्गठन नेपाली जनप्रगतिशील मञ्च कुवेतले फेब्रुअरी 24 र 25 तारिक आयोजना गर्न लागेको भेला तथा पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रमका लागि नेता श्रेष्ठ कुवेत आउन लाग्नुभएको हो। पूर्व उपप्रधानमन्त्री समेत भइसक्नुभएका माओवादी केन्द्रका उपाध्यक्ष एवं विदेश विभाग प्रमुख नारायण काजी श्रेष्ठ प्रकाश कुवेत आउने पक्का भएको मञ्चले मरुभूमि हालचाललाई जनाएको छ। नेपाल कुवेत सरोकार समाजले धुर्मु सुन्तली फाउन्डेसन सहयोगार्थ च्यारिटी सोको आयोजना गर्ने भएको छ। आगामी अप्रिल 14मा आयोजना गर्न लागि च्यारिटी सोका लागि चर्चित पप तथा आधुनिक गायक डम्बर नेपाली र लोक गायिका तथा डान्सर सावित्री जोशी कुवेत आउने समाजले जनाएको छ। नववर्ष 2074को अवसरमा मुसहर बस्ती निर्माणका लागि आयोजना गर्न लागि च्यारिटी सो भव्य रूपमा सफल पार्न समाजका अध्यक्ष दिल स्याम्बोले कुवेतवासी नेपालीहरूलाई अनुरोध गरेका छन्। हस्त, यो साताको मरुभूमि हालचाल यही समाप्त हुन्छ। अर्को साता पुनः भेटौँला। हस्त, धन्यवाद।